म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो ब्लग म यहाँ स्टार्ट गरिसकेको छु होइन, किनकि आज चाहिँ मेरो स्पेसल्ली मेरो प्रतीक्षा साथीले चाहिँ बच्चा जन्माउनलाई बेता चापेको रहेछ। अनि त्यही भएर अहिले चाहिँ अनि प्रतीक्षालाई चितवन लानको लागि हामी रेडी हुँदैछौँ। अब एकछिनपछि ऊ प्रतीक्षा त्यहाँ पारी रोड पारी छ, त्यहाँ मम्मी र प्रतीक्षाको मम्मी र हो फुपू, प्रतीक्षा मम्मी अनि प्रतीक्षा अनि जाँदैछन्। म चाहिँ जान्न, म चाहिँ बेलुका जान्छु होला कि भोलि जान्छु होला, त्यही नै हो गाइस। अब यति भन्दा अब जाँदैछन्, ल अब जानलाई यहाँ रेडी भएको छ। प्रतीक्षालाई हेर्न सक्नुहुन्छ। अब आमा छोरी यहाँ ट्यानक्क पऱ्यो। अब उनीहरूलाई चाहिँ मैले त्यहाँ हस्पिटल लिएर गएर त्यो काम कुराहरू मिलाएर अनि यहाँबाट त्यहाँ पढाइदिनु पर्यो। आयो फुपू पनि आयो, फुपू पनि आयो।
लान्दै के गर्ने तिमीले अझ तैँले छोडिदिनु
कस्तो होला म।
होइन छोड्दैन, फुपूले कहाँ लाउँछ, फुपूको हातमै अट्दैन, छोड्दिनँ मैले, कहाँ छोड्ने।
फुपू राखिदिनु न तपाईँ। छोडिदिनु नि बिताउनु फेरि।
ल उता आन्टी पनि आयो। ल फुपू,
फेरि कति देखाएको त मलाई
ल हाम्रो आन्टी मुख छोप्यो, आन्टीले मुख छोप्यो लाज मानेर। ल म राख्छु,
म कता झिलिली बनाइरहनु फेरि
लाउनु लाउनु भने के नि। ल ल ल आन्टी, ल
धेरै भयो भने तपाईँको हात ठिकै भएको लाउनु लाउनु लाभ
लाउनु भयो लाउनु, नलाउनु भयो मलाई दिनु, म राख्छु।
भयो कता नि
कहाँ हराउने भने आयो। अब यही अटोमा हामी गएर अनि एम्बुलेन्समा पठाइदिने हो। त्यही हो, ल फर्काउन पऱ्यो नि त आन्टी। अहिले होइन, म चाहिँ अहिले बुढीलाई चाहिँ टक्क होइन एम्बुलेन्समा चढाएर पठाइदिएको होइन। अहिले अनि म चाहिँ अनि अटोमा आएको कि अटो रे ट्र्याक्टरमा आएको। अहिले म घरको छेउछाउमा आइसकेँ। सो अब के भन्नु, अब अहिले एकछिनपछि मेरो पनि यहाँ एकछिन कामसाम गरेर अनि यताउता गरेर अनि बाइक साइक झिक्नु पर्ला भन्ने सोचिरहेको छु मैले। पहिला अब घरतिर जाउँ, घरतिर गएर भेटौँ ल। अहिले छैन, अहिले चाहिँ म रुममा बसिरहेको छु, बिन्दास पाराले एकछिन रुममा आनन्दसँग बसिरहेको छु होइन। अब एकछिन बस्न पर्ला, अनि त्यसपछि त्यहाँ प्रतीक्षाहरू चाहिँ मेरो साथीहरू होइन, मेरो फुपूहरू हस्पिटल पुग्यो पुगेन अनि फोन गर्नु छ। एकचोटि फोन सोन गर्छु होइन। अघि फोन गरेको फोन लागेको छैन, अब एकचोटि म फेरि फोन गर्छु अनि त्यसपछि के भयो कसो भएन म सोध्छु ल। अहिले एकछिनमा फेरि भेट्छु हजुरहरूसँग गाइस। अहिले चाहिँ म एकछिन फोनतिर लाग्नु पर्ला। चाहिँ म यहाँ बजारमा छु, यहाँ सानो कामले गरेर आएको, यहाँ बाइक लिएर जानु लाग्यो। के छ दाइ? म टक्कै बाइक लिएर जानु लाग्यो। यहाँनिर यो बाइक हो टक्क, यो बाइक चाहिँ मैले आज यसो बिगेर यो बाइकको काम गर्न लागेको। त्यही हो, अरू त अब के भन्नु, अरू त केही भन्नु छैन। यहाँ यो अटोमा हालेर लाने भनेको। ल ल ल, तिमीलाई त गर्दिनँ म। यहाँ भाइ पनि आयो, यहाँ खैनी बजारमा छु म अहिले, यहाँ पेट्रोल पम्पनिर। साथीसँग यहाँ कामको कुरा गरेर ट्याक्क मिलाएर म यहाँबाट टक्क फाँडी जान्छु। गएर अनि एकछिन अब घरमा गएर थन्काइदिनु पऱ्यो यो चिजलाई, अनि पछि अनि यसको मर्मत पछि गर्न पर्ला। अब अहिलेलाई चाहिँ अब एकछिन यतिकै बस्नु पऱ्यो साइलेन्टमा। ल अब यति भन्दै म अहिले एकछिनमा भेट्छु। त्यो हेर्दैछु, हेर्न सक्नुहुन्छ सबै। यहाँ साइकल पसल रहेछ, यहाँ साइकल पसल रहेछ। म टक्क साइकल पसलमा छु, यहाँ केटाहरूसँग कुरा गर्दै बस्दै बसिरहेको छु पेट्रोल पम्पनिर। मैले बाइक हाल्यो, ल सबै कुरा हाल्यो। अब यहाँबाट जान्छ, यो उस गरिदिउँ नि त, अब हालिदियो। ल अब दाजुभाइ यहाँबाट टक्क धापटारकै यात्रा जान्छ। ल यसमा जानु त नि कहाँ यार, केमा जानु त म यार?
तपाईँ केमा आउनुभयो उताबाट?
उताबाट म अटोमा आएको, ए स्कुटरमा आएको।
बाइक बिग्रियो तपाईँको?
अनि ल राकेश है, ल ल ल म बिल बुक लिन आउँछु बेलुका है। अहिले म चाहिँ यहाँ तल घर आइसकेको छु, बजारबाट बाइक साइक पनि लिएर आएँ होइन। अब के भन्नु होइन, अब यो बाइक लिएर त छु, अब यो बाइकको पार्ट्सहरू मिल्छ कि मिल्दैन त्यो पनि तनाव छ मलाई है, गाह्रो छ। अब हेरौँ, अब एकचोटि सोधौँ त्यहाँ दाइलाई के भन्छ कस्तो भन्छ, दाइलाई सोधेर म त्यसपछि अनि फेरि कुरासुरा गर्नेछु। अहिलेलाई चाहिँ म अब एकछिनमा हजुरहरूसँग भेट्नेछु। म अहिले बिन्दास बसिरहेको छु। यहाँ नटहरू खसेछ, के के को नट हो टिपेर राख्न त पऱ्यो। भोलि चाहिँ पनि अब काम लागे लाग्छ, नलागे लाग्दैन। यो यसो हेर्दाखेरि 150 को जस्तो छ, मेरो 180 को होला जस्तो लाग्छ मेरो अनुमानमा चाहिँ है। अब हेरौँ के हुन्छ। चाहिँ म यहाँ रुममै छु होइन। साथीले त भनेको थियो मलाई 150 को हो कि जस्तो लागेको थियो बाइकको यसो उसहरू हेर्दा, लुक्स हेर्दाखेरि, तर साथीले चाहिँ भने मलाई 180 नै हो भनेर भने साथीले चाहिँ होइन। अब हेरौँ अब मेरो बाइक अब भित्र छ होइन, अब त्यसलाई यताउता फेरफार गर्नु पऱ्यो त्यो बाइकको सामान हालेर होइन, किनेर ल्याएको छु मैले हिजो होइन। अनि फेरफार गर्नु पऱ्यो सामान, अनि त्यसपछि ट्याक्क हालेर अनि बाइकलाई चाहिँ एवान बनाएर हिँड्नु पऱ्यो। त्यो गाइस अब के भन्नु, अब म अब माथि बाजे कहाँ जान लाग्यो दबाई लिनलाई। अब ढकटारतिर जान्छु म, उता ढकटार जानलाई म रेडी भएको हो। अब एकछिनमा म हजुरहरूसँग जाँदै जाँदै गर्दाखेरि भेट्ने छु है गाइस। यति भन्दा अलिक एकछिनमा तपाईँहरूसँग भेट्छु म। अब के गर्नु गाइस, अब आफ्नो बाइक त नभएपछि अब यहीँ भाइको स्कुटर लिएर हिँड्न लाग्यो मैले। स्कुटर लिएर चाहिँ अब म ट्याक्क ढकटार जान लाग्यो बाजे भाटा दबाई लिनलाई। के को भन्दाखेरि पत्थरीको दबाई लिन जान लाग्यो, पत्थरीको दबाई। अब म यहाँ यति भन्दै म यहाँबाट जान्छु ल। सर यहाँ जाँदैछु बाजे भाटा, बाजे भाटा जाँदैछु गाइस। अब यहाँबाट एक हातले फर्काउन मलाई अलिकति अप्ठ्यारो पर्छ कि के पर्छ होइन, गौरव किनेर पर्ला जस्तो। ल ल म अब बाजे भाटा जाँदैछु। सर हुँदै धेरै पछि आफ्टर लङ टाइम फेरि राइड गर्दै भ्लग गरेको छु। के छ दाइ, कता हो? सर र र र र र हुँदै हुँदै ढकटार जाने हो म। गाइस म फर्किँदैछु बिस्तारै। खोला नि च्याप्पै सुकेछ यार। ल म गाउँपालिका आइसकेँ, अहिले म एकछिनमा भेट्छु हजुरहरूसँग। म आइपुगेँ बाजे घरमा, बादल दामी देखिरहेको छ। ल आइपुगेँ म बाजेको घरमा। ए बाजे ल आउनु।
भाइ त सुत्या।
के भएर सुतेको बाजे?
बाजे हिजो राति 2 बजे आएको थियो कि।
कता गएर
है।
रक्सी खाएर आयो क्या बुढो? यहाँ दामी चौतारा रुख छ यार। होइन म यहाँ के लिन आएको भन्दै यो लिन आएको हो दबाई, पत्थरीको लागि यो लिन आएको। अब यो दबाई हो मेरो। ल म यहाँबाट जान्छु बोजै घरबाट। माछा किनेको यहाँनिर, माछा खाना भनेर, लोकल माछा त होइन, खोलाको पोखरीको माछा होइन त? ल अब यहाँ ट्याक्क लिएर जानु पर्यो गाइस। माछा किनेर पनि म सर आउँदैछु यहाँ गाउँपालिका आउनलाई ढलटारबाट। अब त्यही हो, यति भन्दै म हजुरसँग घरमै गएर भेट्छु म। के गर्छु बिन्दास ढलटारबाट आएर अहिले म रोडमा छु, रोडमा हिँडिरहेको छु म बिन्दास पाराले होइन। अब के भन्नु गाइस, बाजी कहाँ गएर दबाई पनि बनाएर आइयो। अहिले म रोडमा हिँड्दैछु। सन्चै हुनुहुन्छ मामा? अहिले म यस्तो बसेर यहाँ रोडको बिच दुईतर्फी रोडमा छु, बिचमा दुईतर्फी रोडको बिचमा छु म। अब यहाँबाट म हिँडिरहेको छु गाइस। के अनि चिसोले हो कि किलो किलो यार, घाँटी एकदम बसे जस्तो फिल भइरहेछ। अब तातो पानी धेरै खान पर्यो, तातो पानी खाएर खुलाउनु पर्यो, स्वर खुलाउनु पर्यो। स्वर एकदम मेरो च्यातेको बोरा जस्तो हुन थाल्यो। कति नराम्रो हो यो मान्छेको रूप रङ्ग, कति नराम्रो मान्छे राम्रो भइदिए भए पो सबै कुरा राम्रो हुन्छ है। मान्छे नि कस्तो नराम्रो छ, कहाँबाट हुने है। राम्रो भइदिएको भएको भए राम्रो हुन्थ्यो नि भाइ। मान्छे नै कति नराम्रो हो मान्छे हो। म यस्तो लगाइरहेको छु, मैले हिँडिरहेको छु बाटो बाटो टिकिर टिकिर टुकुर टुकुर गर्दै म हिँडिरहेको छु गाइस। अब अरू त के भन्ने तपाईँहरूलाई, सरारारा हिँडिरहेको छु म। कहाँ जान लाग्दा तल घर जान लाग्यो। म एकछिनमा भेट्छु तपाईँहरूलाई। फाइनली हेर्न सक्नुहुन्छ यो हाम्रो घरको कुकुर हो, छिमेकीको कुकुर खैरी। यसले मेरो पछि छोड्दैन, म जान लाग्यो नि मेरो पछि पछि लाग्छ। हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस् गाइस। गाइस हाम्रो काकीहरू पुरा त्यहाँ काम साम गरेर ट्र्याक्टरमा पुरा पराल सराल उस गरेर। म अहिले यहाँ छु, मलाई बोलाइरह भाइले। ए दाउरा बोकिरहेछ अखिलले। गणेश दाइ, तर हाम्रो गणेश दाइ धेरै बलियो छ यार, धेरै मेहनती गर्ने दाइ यार।
बिल हानेको मान्छे हो।
ल ल काम गर्नुपर्छ दाइ, मैले त काम गरिरहेको त अनि। ल ल दाउरा राखौँ, म उचालिदिउँला नि त दाइलाई।
ल ल ल ल्याउनु दाइ,
ल यहाँ पुकार भाइ नि छ,
ल ल ल ल्याउनु दाइ।
काम भइरहेछ। ल अखिल दाइले पुरा भट्टा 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 भट्ट यहाँ दाजुभाइहरू मिलेर भट्टाभट दाउरा उसाउने काम भइरहेछ यहाँ।
दाइ अब एकै फेरि पायो दाइ तपाईँमा। भाइलाई भन्नु न।
ल अब म चाहिँ अब एकछिन घर जान्छु, माथि घर जान्छु, एकछिन बस्छु होइन। केटाहरूले चाहिँ काम गरेर चाहिँ जे होस्, अब काम त मैले पनि गर्नुपर्ने हो। ऊ त्यहाँ बाटोमा फेरि मम्मी आइरहेको छ, कहाँ गएर आयो मम्मी? ल अब यति नै म रुममा गएर भेट्छु हजुरहरूसँग, रुममा गएर भेट्छु। फाइनली गाइस यति भन्दै अहिले म माथि घरमा नै आइसकेँ होइन, भनेको त अब यतै रुमतिरै छु भनौँ न। अब यति त मेरो भ्लगमा यहीँ इन गर्छु होइन, फेरि भोलि भेटौँला न्यू डे न्यू भ्लगका साथमा। अहिलेलाई चाहिँ म बिदा लिन्छु। हस् त मेरो प्यारो फ्यामिलीहरूलाई गुड नाइट भन्दै बिदा लिन्छु। हस् त बाई बाई।